68औं राष्ट्रिय सहकारी दिवसको अवसर पारी सन्धिखर्कमा रहेको डोलेश्वर बहुउद्देश्यीय सहकारी संस्था लिमिटेडले श्री युवा वर्ष जनता रविचित्र माध्यमिक विद्यालय सन्धिखर्क 1 हटारी नेटामा अध्ययनरत 5 जना दृष्टिविहीन फरक क्षमता भएका छात्र छात्राहरूलाई बाकस, तन्ना, झोल, मुडा, चटाई लगायतका आवश्यक सामग्रीहरू हस्तान्तरण गरेको छ। बुधबार विद्यालयमा एक कार्यक्रमको आयोजना गरी उक्त सामग्रीहरू हस्तान्तरण गरिएको सहकारीका व्यवस्थापक दीपक केसीले बताउनुभयो। सहकारी सञ्चालक समितिका अध्यक्ष मोतीराज शर्माको अध्यक्षता र प्रकाश सुदालीको सञ्चालनमा सुरु भएको कार्यक्रममा विद्यालय व्यवस्थापन समितिका कावा अध्यक्ष प्रेम खनाल, विद्यालयका प्राचार्य टेकराज आचार्य, शिक्षक शुभाकर वाग्ले, पत्रकार महासंघका अध्यक्ष गणेश खनाल लगायत शुभकामना मन्तव्यसहित पुण्य कार्यको मुक्त कण्ठले प्रशंसा गर्नुभएको थियो।
आवश्यक केही सामग्रीहरू लिएर आज यो सहकारी दिवसको उपलक्ष्यमा र आफ्नो यो कार्यक्रम लिएर यहाँ आउनुभएको र यो पुनित कार्यमा उपस्थित हुनुभएको हुनाले म सर्वप्रथम म विद्यालयको तर्फदेखि, सम्पूर्ण शिक्षकहरूको तर्फदेखि, विद्यालय व्यवस्थापन समितिको तर्फदेखि र मेरो व्यक्तिगत तर्फबाटदेखि म यस संस्थाप्रति अत्यन्तै म आभारी छु, म कृतज्ञ व्यक्त गर्न चाहन्छु र आशा पनि के राख्न चाहन्छु भने अब आउँदा दिनहरूमा पनि हाम्रा यी फरक क्षमता भएका विद्यार्थीहरू जो उनीहरूको क्षमता फरक छ, फरक क्षमताका कारणले फरक ढङ्गबाट उनीहरूले चाहिँ काम गर्न सक्छन्। उनीहरू कुनै पनि कुरामा कमी छैन। उनीहरूलाई अवसर चाहिँ हामी सपाङ्ग अथवा चाहिँ हामी जुन एबल मान्छे हुन्छौँ हामीले प्राप्त गर्ने भन्दा फरक एउटा चाहिँ अवसर दियो भने उनीहरूले पनि गर्न सक्छन्। त्यस कारणले गर्दा हामीले उनीहरूलाई चाहिँ उनीहरूको आवश्यकता अनुसारको चाहिँ अवसर प्रदान गर्न सक्नुपर्छ र यो अवसर दिनको लागि, उनीहरूलाई हौसला दिनको लागि जुन आज यहाँले कार्यक्रम राख्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। र यसले चाहिँ पक्कै पनि हाम्रा दृष्टिविहीन भाइ बहिनीहरूलाई उनीहरूको अध्ययन कार्यलाई अगाडि बढाउनको लागि र उनीहरूको चाहिँ हौसला बढाउनको लागि चाहिँ यसले चाहिँ ठुलो भूमिका खेल्नेछ। यसले चाहिँ सफल नागरिक बन्नको लागि ती भाइ बहिनीहरूलाई चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने मैले आशा लिएको छु। र कार्यक्रम छोटो राखिएको हुनाले म धेरै कुराहरू नगर्दै म पुनः अन्त्यमा म यस संस्था डोलेश्वर सहकारी संस्थाप्रति धेरै आभारी छु। व्यक्तिगत रूपमा, संस्थागत रूपमा पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु र आगामी दिनमा पनि यहाँहरूबाट यस्तै खालका पुनित कामहरू होऊन्, हाम्रा विद्यार्थीहरूले फेरि पनि यस्तै खालका अवसरहरू प्राप्त गर्न सकुन्, प्राप्त हुने एउटा अवसर फेरि फेरि पनि जुटाइदिनु होला। हुन त अब अहिले के छ भन्दाखेरि यस्तो यो हामी बत्ती मुनिको अँधेरो जस्तो पनि भयौँ। हाम्रो दृष्टिविहीनका बच्चाहरू चाहिँ यहाँ छन्, तर चाहिँ सबैको आँखा नगइरहेको अवस्थामा यो डोलेश्वरको आँखा यहाँ पुग्यो, यी बच्चाहरूमा चाहिँ यहाँहरूको दृष्टि पुग्यो, यहाँ यी बच्चाहरूलाई चाहिँ सपोर्ट गर्ने चाहिँ तपाईँहरूको चाहिँ जुन उद्देश्य आयो, त्यस कारणले पनि यहाँ धेरै धेरै धन्यवादका पात्रहरू हुनुहुन्छ। यहाँहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। भने उनीहरू पनि हाम्रो देशको राम्रो जनशक्ति बन्न सक्छन्। यस कार्यमा लाग्नुभएको हुनाले यहाँहरूलाई धेरै धेरै धन्यवाद। संस्था तथा यस सामग्री हस्तान्तरण कार्यक्रमका अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्ष लगायत